कुन अवस्थामा छ संविधान?
अहिले मैले संविधान भन्दाखेरि संविधान, नेपालको संविधान 2072 उही नै छ। यसमा कुनै बुँदाहरू परिवर्तन भएर जीवित त भन्न मिल्यो, तर कोमामा गएको जीवित भन्नु पर्यो अथवा भेन्टिलेसनमा उपचार गरेको बिरामी जस्तो भन्नु पर्यो।
जीवित छ?
किनकि सास फेरिरहेको छ, उसलाई चलाउने खानपिनदेखि लिएर उसको स्याहार सुहार एकदमै अर्कोले गरिरहेको छ। मलाई लाग्छ यो सरकारले भ्रष्टाचारीको लागि छानबिन गर्छ जस्तो सक्दैन। किनभने चाहिँ जुन दिन यो संविधानलाई स्वीकार्यो, जुन दिन यो संविधानलाई टेकेर नियुक्ति उहाँ हुनुभयो, त्यो दिनदेखि नै संविधानले त उहाँलाई नियुक्ति हुन दिँदैन भनेपछि भोलि उहाँले हाम्रो परराष्ट्र नीतिको ब्यालेन्स नहुनु र आइडियु जस्ता संस्थाहरू सक्रिय हुनु र अरू एजेन्सीहरू, अरू तपाईँको संस्थाहरू पनि र एनजिओ आइएनजिओले रोल खेल्दै गर्दाखेरि अहिले यो अवस्थामा आएको हो। षड्यन्त्रपूर्वक किन मारिएको थियो भनेपछि लौ यो त अब शक्तिशाली भएर आयो, राज्य त यसले जोगाएर लायो, राज्यको सिमाना त बढाएर आयो, तर यसले भोलि मेरो सत्ता नै खोज्छ, मेरो राजसत्ता नै खोज्छ भन्ने डरले उहाँ गेटबाट भित्र जाँदाखेरि नै उहाँलाई बिचैमा काटेर।
हामीसँग समसमायिक विषयमा कुरा गर्नको लागि हामीसँग उपस्थित हुनुहुन्छ इन्जिनियर साहब। स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
हिजो संविधान दिवसको दिनमा जुन तामझाम देखियो त्यसले त हिजोको दिनको झल्को दिलायो नि, यसलाई कसरी लिने? त्यसैमा जेनजी युवाले संविधानलाई पूर्ण रूपमा स्वीकार गरेकै हो त, अथवा यो संविधान कुन अवस्थामा छ अहिले?
तपाईँले जोडेको कुरालाई मैले भन्नुपर्दा जुन दिन हाम्रो सम्मानित प्रधानमन्त्री सुशीला कार्की नियुक्ति हुनुभयो नि, त्यो दिन नै उहाँले यो संविधानलाई स्वीकारेको हो, त्यो दिन नै उहाँले यो दलहरूलाई स्वीकारेको हो, त्यो दिन नै उहाँले यो व्यवस्थालाई स्वीकारेको हो। हिजोको जुन घटना भयो यो त्यो दिन नै देखिसकेको हो र हामीले देखेको हिजो मात्र हो। त्यसमा कुनै नौलो मान्नुपर्ने, कुनै अर्कै भयो यो भयो भन्ने हामीले हिजो देख्न पायो सबै जनताले। एकदमै अरू विशेषज्ञहरू बुझ्ने जनताहरूले, राजनीतिकहरूले, संविधान बुझ्ने चाहिँ त्यो दिन नै देखिसकेको कुरा। यसमा कुनै नौलो मान्नुपर्ने अथवा लौन के भयो फेरि उही दल आयो मान्नुपर्ने स्थिति कुनै छैन र म कुनै देख्दिनँ।
कुन अवस्थामा छ संविधान?
अहिले मैले संविधान भन्दाखेरि संविधान, नेपालको संविधान 2072 उही नै छ। यसमा कुनै बुँदाहरू परिवर्तन भएर जीवित त भन्न मिल्यो, तर कोमामा गएको जीवित भन्नु पर्यो अथवा भेन्टिलेसनमा उपचार गरेको बिरामी जस्तो भन्नु पर्यो।
जीवित छ?
किनकि सास फेरिरहेको छ, उसलाई चलाउने खानपिनदेखि लिएर उसको स्याहार सुहार एकदमै अर्कोले गरिरहेको छ।
अब यो अन्तरिम सरकार बन्यो, उसले गर्नुपर्ने कामहरू के के थिए सुरुको दिनदेखि नै, के के हुन्, के के गर्नुपर्छ?
अब यसको कामहरू त धेरै छन् नि, सबैले देखेको कुरा हो। उसको आन्दोलन एनडी उसको एजेन्डामै थियो नि। तपाईँको सुरुकै हामीले सर्टकट 1 2 1 2 गरी भन्नुपर्दा पहिलो बुँदामा उहाँले भ्रष्टाचारीको आयोग बनाउने, दोस्रो बुँदामा यो कार्यकारी प्रमुख बनाउने र यो व्यवस्थालाई संसदलाई विघटन गरेर नयाँ संविधान दिने र रोजगारीका कुराहरू छन् र यो एउटा संविधान नियुक्तिहरूमा हुने दलीय प्रतिनिधित्व अथवा यिनीहरूको सिन्डिकेट तोड्ने कुराहरू थुप्रै छन्। र मलाई लाग्छ यी थुप्रै मुद्दाहरू कुनै केही भएको जस्तो लाग्दैन र कुनै कार्यान्वयनमा आउने त परेको विषय हो। उहाँले एउटा मन्त्रीपरिषदको निर्णय गरेर हामी यो निर्णयलाई अगाडि लग्छौँ भनेर अहिलेसम्म गरेको म केही देख्दैन। र उहाँले गर्नुपर्ने विषय के थियो भनेपछि जुन 23 र 24 गतेको आन्दोलन भयो, घुसपेट भयो, विदेशी दलालहरूको नाङ्गो नाच भयो र यो नाच, यो दलालीपन के थियो, कस्तो थियो, हामी जनताले सर्वसाधारणले प्रष्ट रूपमा बुझ्नको लागि एउटा आयोग गराएर यो सत्य तथ्य के हो बाहिर प्रष्ट रूपमा चाहिँ ल्याउनै पर्छ। यदि यो ल्याइएन भनेपछि यो सरकार भनेको प्रधानमन्त्री नियुक्ति गर्नलाई मात्र र चुनाव गराउनलाई मात्र हो भन्ने हामी बुझ्न हुन्छ।
जस्तै जुन युवा जेनजी युवाको माग थियो भ्रष्टाचारलाई कारबाही हुनुपर्ने, पहिलो माग नै छायामा परेको जस्तो देखिया छ, अथवा भित्री भित्री रूपमा उहाँहरूले समिति गठन गर्दै हुनुहुन्छ कि? अहिले त बाहिरी रूपमा 24 गतेको आन्दोलनमा जेनजीका युवा जो जो सहभागिता थिए उनीहरूलाई छानी छानी भिडियोको फुटेजका आधारमा प्रमाण जुटाएर कारबाही गर्ने भनेर त विज्ञप्ति नै निकालेको छ नि।
हो, तपाईँले भने जस्तै हामीले आश गर्ने ठाउँ चाहिँ भित्री रूपमा कुनै योजना सरकारले गराउँदैछ, केही गर्दैछ भन्नको लागि आधार त चाहियो नि केही। मलाई लाग्छ यो सरकारले भ्रष्टाचारीको लागि छानबिन गर्छ जस्तो सक्दैन, किनभने चाहिँ जुन दिन यो संविधानलाई स्वीकार्यो, जुन दिन यो संविधानलाई टेकेर नियुक्ति उहाँ हुनुभयो, त्यो दिनदेखि नै संविधानले त उहाँलाई नियुक्ति हुन दिँदैन भनेपछि भोलि उहाँले अख्तियार प्रमुखलाई समात्न खोज्नुभयो भने चाहिँ प्रेम राईले हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई समातिदिनुहुन्छ नि। मलाई लाग्छ उहाँले अख्तियार सम्बन्धी कुनै काम गर्नुहुन्छ र अब मलाई लाग्दैन। मलाई उहाँले अख्तियार सम्बन्धी काम गर्नुभयो भने चाहिँ प्रेम राईले नै उहाँलाई समातिदिनुहुन्छ। नेपालको संविधान अङ्गहरूमा यसरी जडा गाडेर बसेको दलीय सिस्टम यो तोड्नको लागि त हो नि उहाँको जेनजी आन्दोलन हो। खै त यो कहाँनिर भयो? यो आन्दोलन त पूर्ण रूपमा चुकेको, डाइभर्ट भएको, हाइज्याक भएको हो।
भनेपछि प्रधानमन्त्री भन्दा बलियो अख्तियार दुरुपयोग अनुसन्धानका आयुक्त प्रेम राई हुनुहुन्छ।
हो बलियो त कार्यकारी प्रमुख त प्रधानमन्त्री नै हो, तर यो व्यवस्थामा, यो संविधानमा र यो गाडेको जुन सिस्टम छ नि, संविधानमा त सबै कुरा लेखिएको छ, तर यो दलहरूले यो संविधानलाई यसरी चलाएका छन् कि यसरी यसलाई फेरबदल गरिदिएका छन्। त्यो हिसाबले भन्नुपर्दा अहिलेका प्रेम राई अख्तियार प्रमुख यति शक्तिशाली छन् र संविधान नियुक्तिका मान्छेहरू यति शक्तिशाली छन्, सायद उहाँलाई चलाउन खोज्दा उहाँले नै उल्टाइदिनुहुन्छ। यदि यो व्यवस्था हराउनको लागि त जेनजी आन्दोलन भएको होइन र, हाम्रो सबैको माग त्यही होइन र। अझै पनि हामी चाहन्छौँ, च्यालेन्ज पनि दिन्छौँ प्रधानमन्त्रीलाई, यो गरेर देखाउनुहोस्, तपाईँलाई चुनाव बनाए पनि मतलब छैन, नबनाउनुहोस्, यो सिस्टम बसालिदिनुहोस्, हाम्रो माग हाम्रो साथ रहन्छ। अर्को भन्नुभयो तपाईँले यो जेनजी आन्दोलनमा जोडिएका साथीहरूलाई फुटेजको आधारमा, भिडियोको आधारमा पक्रिनु, मलाई लाग्छ यो सरकारले एकदमै गर्नुपर्ने काम त हो, तर गर्नुपर्ने काम त थुप्रैहरू छन् नि। जुन व्यक्तिले साथ दिएको थियो, जसरी यो आन्दोलन अगाडि बढाएको थियो, उसैलाई समात्नुको यो ठुलो काम हो त। मैले भने नि जसरी अगाडि 23 र 24 गतिको आन्दोलन कसरी भयो, किन भयो, सरकार कसरी कमजोरी भयो, सरकारले किन ताकी ताकी मान्छेलाई गोली हान्यो? के सरकारले हानेको हो? पूर्व प्रधानमन्त्रीले हामीले होइन, अरूले हान्यो भन्नु त के छानबिन गर्नु परेन? कसले हानेको गोली, को जिम्मेवारी छ? यो प्रष्ट सत्य तथ्य कुरा के हो जनताको माझमा ल्याउनु पर्छ। त्यसपछि अख्तियार प्रमुख जस्ता निकायहरूमाथि दलीय सिस्टम तोड्नुपर्छ र नेपाललाई सुखी समृद्धि र डिप्लोमेन्ट तरिकाले अगाडि बढाउनुपर्छ र एउटा सिस्टम बसाल्नुपर्छ भन्ने मेरो हाम्रो म्यान्डेट र यो सरकारको दायित्व हुनुपर्छ जस्तो लाग्छ।
अब अन्तरिम सरकारको नियुक्ति नहुनु अगावै जेनजी युवाका पुस्ताले बालेन प्रधानमन्त्री बन्नुपर्छ अन्तरिम सरकारको भनेर फुल्ली समर्थन थियो नि त। तर समर्थन गर्दा गर्दै उहाँ किन पछि हट्नुभयो? के डराउनु भएको हो अथवा उहाँ अवसरवादी हो कि उहाँले उपयुक्त समयको इन्तजारमा हुनुहुन्छ?
अब तपाईँले भने जस्तै उपयुक्त समयको उपचार भन्दाखेरि यो जतिको उपयुक्त समय कहिले हुन्छ र? एउटा गर्ने मान्छेलाई निकै उपयुक्त समय हो। हेर्नुहोस्, राइट म्यान राइट प्लेस हुने ठाउँ हो यो समय हो। यति बेला उहाँले पनि लिन नखोज्नु र म छोटो समयको प्रधानमन्त्री होइन, 5-10 वर्ष लिन्छु भन्नु, मलाई लाग्छ यो विषयमा मैले पछि छलफल गर्दैछु। अहिले मैले तत्काल छोटो रूपमा भन्नुपर्दा उहाँले लिनु पर्थ्यो, किन लिनु भएन र किन उहाँलाई लिन दिएन, यो आन्दोलनले कता मोड लियो, के लियो, कसो लियो भन्ने कुरा सायद उहाँले पनि बुझ्नु होला र उहाँले भन्नुपर्ने हो, तर यो विषयमा उहाँले बोल्नु भएको छैन। मलाई लाग्छ यो विषयमाथि मैले पनि यति नै बोलेँ, उहाँले लिनुपर्ने थियो, लिइदिनु भएन, नलिनुको पछाडि के थियो भन्ने कुरा पछि जोडौँला।
अब जुन निजामती कर्मचारीमा यो अन्तरिम सरकारले कस्तो नीति अगाडि सार्छ होला र यो ऊर्जावान युवा नै भनौँ, युवामाथि पनि कस्तो नीति आउने दिनमा अवलम्बन गर्नुपर्छ?
अब हेर्नुहोस्, यो सरकार कर्मचारी नै हो, अहिलेको सरकारको जति हुनुहुन्छ सबै निजामती कर्मचारी नै हुनुहुन्छ। त्यो हिसाबले यो विषयमा मैले भन्दा उहाँहरू बढी ज्ञाता हुनुहुन्छ, उहाँहरू बढी योग्य हुनुहुन्छ, उहाँले एउटा विचार सोच्नुभएको होला। मैले सोचेको के छ भनेपछि निजामती कर्मचारीमा जुन व्यथिति छ, दलीय सङ्गठनहरू छन्, त्यसलाई खारिज गर्नु पर्यो पहिलो कुरा निजामती सङ्गठनमा। र कर्मचारी आवश्यकताभन्दा बढी भन्ने कुरा छ नि, त्यो तपाईँको नेपालमा 70 देखि 80% तपाईँको निजामती कर्मचारीहरूमाथि काजका कर्मचारीहरू, ज्यालादारी कर्मचारी राखिएको छ। त्यो भनेको राजनीतिक दलका पहुँच आसेपासेहरू र कर्मचारीकै आसेपासेको मान्छेलाई भर्ती गरिएको छ। ती कर्मचारीलाई तत्काल हाजिरी नहुने हिसाबले कटौती गर्नु पर्यो र बाँकी रहेका कर्मचारीहरू जुन ठाउँमा आवश्यकता छैन ती कर्मचारीलाई नयाँ नियुक्ति नलिनु भनेको सरकारको ठिक छ, तर जहाँ आवश्यकता छ नि त्यो ठाउँमा चाहिँ लिँदैन भनेर हजारौँ विद्यार्थीहरूले नयाँ जोस जाँगर साथ र देशलाई बनाउँछु, देशको विषयमा केही गर्छु हुटुटी बोकेका युवाहरू जो विदेश जान नगएर देशकै निम्ति प्रेरित भएर बसेकाहरूलाई नयाँ कोटाको विज्ञापन गर्दिनँ, सरकारी कर्मचारी कटौती कोटा गर्छु भन्नुभयो भने चाहिँ त्यो चाहिँ गल्ती हुन्छ। यसको लागि उहाँले एउटा प्रष्ट डाटा ल्याउनु पर्यो, कहाँनिर धेरै कर्मचारी चाहिन्छन्, कुन ठाउँमा कम भए नि हुन्छ भन्ने कुरा नेपाल सरकारको मन्त्री परिषदका निर्णयहरू लिँदाखेरि उहाँले एकदमै ख्याल गर्ने विषय हुन्छ। र योसँगै मैले जोड्नुपर्ने एउटा कुरा के रहेको छ भनेपछि जुन निजामती कर्मचारीमाथि प्रशासनभन्दा प्राविधिक धारका कर्मचारीको नेपालमा निकै खाँचो छ। म आफै प्राविधिक भएको व्यक्तिले भनेको होइन। यसमा किन खाँचो छ भने चाहिँ विकासशील देशहरूमाथि तपाईँको बाटो घाटो, भवन, पुल, शिक्षा, स्वास्थ्य सबै ठाउँमा तपाईँको कुनै पनि नेपालमा आवश्यकताभन्दा न्यून आवश्यकता पनि पूर्ति भएको छैन। यो हुँदै गर्दा अझै पनि कर्मचारी घटाइदिने हो भनेपछि के सम्भव छ विकासको? त्यो हिसाबले नेपाल सरकारले र अहिलेको कर्मचारी तन्त्रबाट बनेका सरकारले यो विषयमा एकदमै प्रष्ट धारणा छिटोभन्दा छिटो ल्याइदिनुपर्छ र तयारी गरेका हजारौँ लाखौँ विद्यार्थीहरू छन्, उनीहरूलाई अन्यलाई यसले प्रष्ट एउटा धार विचार प्रष्ट गरिदिनुपर्छ भन्ने मेरो विचार हो।
दलाई लामाले नेपाललाई बधाई दिनु मा परराष्ट्र नीतिमा कस्तो असर पर्छ?
नेपाल जस्तो देश जुन परापूर्वकालदेखि नै असंलग्न परराष्ट्र नीति अँगालेको छ, यो देश विश्वका दोस्रो दुईटा युद्ध हुँदा पनि कुनै देशलाई एउटा पक्ष एउटा विपक्ष पनि नलागेको देश हो। यो हुँदै गर्दाखेरि अहिले आएर एउटा कुनै देशको प्रमुख नभएको व्यक्ति र धार्मिक गुरुका नाताले उहाँले बधाई दिनु ठुलो गम्भीर कुरा हो। यो सरकार, नेपाल सरकारले र नेपालका परराष्ट्र गाताहरूले यसलाई गम्भीर रूपमा लिनुपर्छ। मलाई लाग्छ दलाई लामाले मात्र होइन, उहाँको मन्त्री परिषदको प्रधानमन्त्रीले र उहाँको सभामुखले पनि बधाई दिनुभएको छ भन्ने कुरा आएको छ। यसमा के कति सत्य हो, यो विषयको लागि हाम्रो सम्मानित प्रधानमन्त्री सुशीला कार्कीले स्पष्ट रूपमा उहाँको बधाईको औचित्य नभएको पुष्टि गर्दै हाम्रो बिग्रिएको परराष्ट्र नीतिलाई एउटा ट्र्याकमा, एउटा बाटोमा, एउटा लयमा फर्काउनुपर्छ। यसले गर्दा भोलि हामीलाई कहिले उत्तर कहिले दक्षिण ढल्किने जुन स्वभाव छ नेपालको दलहरूको र नेपाली सरकारको, नेपाल संस्कृतिको, यसलाई झन् यसले घटाउनुको सट्टा यसले झन् अझै हामीलाई उत्साह र अगाडि बढ्नलाई प्रेरित गर्छ जस्तो मलाई लाग्छ।
जुन आइडियु छ नि, आइडियुको त अहिले धेरै धेरै राजनीतिक विश्लेषण भइरहेको छ सामाजिक सञ्जालभरि, यसलाई व्याख्या गर्नु न।
मैले बुझ्दाखेरि आइडियु भन्नाले इन्टरनेसनल डेमोक्रेसी युनियन भन्छ। यो तपाईँको 1963 माथि यसको हेडक्वार्टर जर्मनीमा छ। यो भनेको राइट विङ पार्टीहरूको एउटा छाता सङ्गठन संस्था जस्तो हो। यसले विशेष गरेर यो संस्थाको मूलभूत उद्देश्य के हुन्छ भने राष्ट्रवादी देखिन्छ, चर्को राष्ट्रवादीका कुराहरू हुन्छन् त्यहाँनिर, र राष्ट्रलाई प्रबन्धन गरौँ र अरू राष्ट्रलाई यसले कसरी हुन्छ आफन्तपूर्ण र आफ्नोमा लगौँ भन्ने स्वभाव हुन्छ। यो हुँदै गर्दाखेरि अहिले विश्वको भूरानीतिमा तपाईँको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प होस् या इजरायलको राष्ट्रपति बेन्जामिन नेतन्याहु हुन् अथवा जर्मनीका चान्सलर हुन् र अहिले इन्डियाका मोदी पनि यही राइट उनकै पर्नुहुन्छ, तर भलै उहाँ सदस्य नभए पनि। यो हुँदै गर्दाखेरि यसको प्रभावले गर्दा नेपाली यो आन्दोलन र जेनजीहरूको आन्दोलनलाई त्यो आइडियुको पनि ठुलो रोल छ, ठुलो प्रभाव छ भन्ने कुरा भित्री सतहमाथि नर्मल मान्छेले नबुझे पनि भित्री सतहमा आएको कुरा चाहिँ हो।
भनेपछि यसको प्रभाव नेपालमा देखिन्छ अहिले जुन घटनाक्रम
यो देखेकै यही हो। अहिले देखेको भलै अहिले यसमा जोडिने अरू छिमेकी राष्ट्रहरू जोडिन आए पनि यो चैतपछिको आन्दोलनमा स्वरूप हेरेर र हाम्रो अगाडिको प्रधानमन्त्री केपी शर्मा ओली बेजिङमा गएर जुन त्यो एससिओको मिटिङमा त्यो उहाँले कम्युनिस्ट र सत्ताधारीहरूसँग हात मिलाउनु भयो, नेपाललाई एससिओको लागि पर्मानेन्ट मेम्बर चाहिन्छ भन्नुभयो र बिआरआईलाई पनि अगाडि बढाउनुहुन्छ भन्नुभयो। यो हुँदै गर्दाखेरि हाम्रो परराष्ट्र नीतिको ब्यालेन्स नहुनु र आइडियु जस्ता संस्थाहरू सक्रिय हुनु र अरू एजेन्सीहरू, अरू तपाईँको संस्थाहरू पनि र एनजिओ आइएनजिओले रोल खेल्दै गर्दाखेरि अहिले यो अवस्थामा आएको हो। अब आजै हेर्दै जाउँ यसले कुन रूप लिन्छ, कस्तो अवस्था लिन्छ। मलाई लाग्छ यो भन्न सक्ने स्थिति लाग्दैन र सरकारको गतिशील कर्म हेरेर तपाईँको 3-4 महिनामा नै केही एउटा फेरि पनि विस्फोट हुन सक्छ कि भन्ने मैले आकलन चाहिँ गरेको छु।
भनेपछि परराष्ट्र नीतिमा ब्यालेन्स देखिएन, त्यसैको परिणाम भनौँ।
यो त्यसैको परिणाम हो अहिले जुन भएको छ नि। र अब पनि मैले भने नि, जस्तै दलाई लामाको नेपाललाई बधाई आउनु र भारतीय मिडियाले नेपालको विषयमा हाम्रो प्रधानमन्त्री भनेर निरन्तर चासो राख्नु र भारतीय प्रधानमन्त्रीले नै हामीले सरकारलाई तीनतर्फी बधाई दिनु, लिखित रूपमा, मौखिक रूपमा र फोन कलमा उहाँले जसरी बधाईको ओहिरो दिनुभएको छ र भाषणमै पनि उहाँले अहिलेसम्म कुनै पनि मन्त्रीलाई नदिएको उहाँको जुन आएको छ मणिपुरमा गएर उहाँले भाषण दिनुभएको छ, त्यो रूपले पनि प्रष्ट देखाउँछ यसमा परराष्ट्र नीतिको ब्यालेन्सै छैन।
चुकेको भन्नु पर्यो।
अहिले चुकेको भनौँ वा हामी उहाँहरू जानी जानी अथवा उहाँहरू अब म सक्दैन दुइटैलाई भन्न उहाँको क्यापासिटीमा भर पर्छ जस्तो मलाई लाग्यो।
अब इन्दिरा गान्धीको दस्तावेजमा नेपाललाई समेट्ने कुरा लेखिएको थियो, त्यस के यो कुरा साँचो हो?
यो दस्तावेज त अब हामीले पढ्न मिल्दैन, इन्डियाको रहेको एजेन्डाहरू सिबिआईकोहरू उहाँहरूसँग राखिएको छ। तर यसमा भएको साँचो कुरा कसरी प्रमाणित हुन्छ भन्दाखेरि त्यो दस्तावेजमा के लेखेको छ भनेपछि इन्डियाको उत्तरी पूर्व छिमेकीहरूलाई आफ्नो देशमा गाभ्ने भन्ने कुरा लेखेको छ। त्यो कुरा कसरी प्रमाणित हुन्छ भन्दाखेरि हिजोका दिनमा तेन्जिन दोर्जे त्यो लेर्पाले जसरी सिक्किम दार्जिलिङलाई इन्डियामा मिलाउनु भयो, त्यो हुँदै गर्दा र नेपालमा उसले इन्डियाले देखाएको व्यवहार र उसको नीति र उसको व्यवहार र कहिले नाकाबन्दी छ, कहिले चुच्चे नक्साको विषयमा छ, कहिले तपाईँहरूको आफ्नो सेनाहरू यहीँ नेपालमा ल्याउने कुराहरू छ। यो हिसाबले अहिले सकभर सकियो यसै बेला नसके यसले हामीसँग नेपालमा उहाँले प्रत्येकचोटि नारी छाम्ने भन्छ नि मान्छे, एउटा व्यक्तिको कतिको तागत छ, कस्तो गर्छ यसले भनेर यस्ता घटना छिटपुट घटनाहरूले देखाउँछ र प्रमाणित पनि गर्छ। लाग्छ मलाई यस्तै अस्थिरता हुनु र सरकारको अकर्मण्यता हुनु र दलहरूमा एकरूपता नहुनु र राष्ट्रवादी नहुनु र परराष्ट्र नीतिमाथि मिलाएर लिन सकेन भनेपछि यसको फाइदा केही समयपछि इन्डियाले लिन खोज्छ। यसको लागि नेपालीहरूले बुझ्न जरुरत छ र दलहरूले बुझ्नु पर्यो, अहिले आएको सरकारले बुझ्नु पर्यो र एउटा स्पष्ट धारणा र एउटा परराष्ट्र नीति चाहिँ लिनै पर्छ भन्ने मेरो धारणा छ।
स्पष्ट रूपमा भन्नुपर्दाखेरि अझ जेनजी युवाहरूले बुझ्नु पर्यो।
जेनजी युवाहरूले त बुझ्नै पर्यो, उहाँले बुझेरै आउनुभएको लाग्छ मलाई। तर यो बिचको आन्दोलनमा कसरी यता मोडियो, कसरी यो घटना भयो, सायद जेनजी आन्दोलनलाई पनि सबै जेनजी साथीहरूलाई पनि यो अचम्मैको लागेको होला, यो नहुनु थियो, यो किन भइरहेको लागेको होला। अब यसको दोष को हो, यसले के लिन्छ भन्ने कुरा अबको दिनमा देख्दै जाउँला।
अनि नेपालमा कार्यकारी प्रधानमन्त्री बनाउन खोज्नु नेपालको आवश्यकता हो अथवा बाहिरी चलखेल हो?
निकै राम्रो कुरा गर्नुभयो। अहिले चर्चामा आएको विषय पनि हो यो। कार्यकारी प्रमुख बनाउनु भन्ने विषय सबै नेपालीहरूले चाहेको विषय पनि हो। भलै हिजोका दिनमा 2063 पछि नेकपा माओवादीले पनि उठालेको कुरा हो र पछि नेकपा एमाले पनि यसलाई उठाएको कुरा हो। कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति भनेर माओवादीले भन्नुभएको थियो, कार्यकारी प्रधानमन्त्री भनेर नेकपा एमाले अगाडि लिएको कुरा हो। अब यसलाई हामीले लिने कसरी भनेपछि नेपाल यस्तो देश हो, भलै देश भूगोलको हिसाबले सानो होला र यो देशमा बसोबास गर्ने जनजातिहरू, बहुभाषिकहरू, बहुधार्मिकहरू, बहुसांस्कृतिकहरूले भरिपूर्ण भएको एउटा माला हो। यो मालाको देशमाथि यहाँ त सबै धर्मको, सबै भाषाको, सबै संस्कृतिको यहाँ सम्मान छ, जात जातिको सम्मान छ। भोलि यो मुद्दालाई एउटा कुनै जातमा लगेर, कुनै धर्ममा लगेर, कुनै संस्कृतिमा लगेर उचालिदिएर तपाईँको यो आन्दोलनलाई, यो देशलाई नै टुक्र्याउन खोज्ने, देशलाई नै विखण्डन गर्न खोज्ने, देशलाई अरूतिरै अरूको भूमिको लागि रणभूमिमा युज गर्न खोज्ने षड्यन्त्र चाहिँ भएको पक्कै पनि छ। र यदि त्यो षड्यन्त्र हुँदैन भनेपछि र संविधानमा त्यस कुरा लेखिन्छ, कार्यकारी प्रमुख भएर पनि संविधानमा त्यसलाई कसरी खुम्च्याउन सकिन्छ उसको अधिकारहरू, उसले यस किसिमका विदेशी दलालहरूसँग मिलेर उसले षड्यन्त्र गर्न खोज्यो भने उसलाई कसरी मिलाउन सकिन्छ भन्ने कुरा संविधानमा लेखियो भनेपछि सायद त्यो कुराले राम्रो लाग्ला। नत्र तपाईँको जेलेन्सी मोडल जसरी भनिन्छ नि, रुसको विरुद्धमा उस्कायो जसरी युक्रेनलाई लडाउन पहिला राष्ट्रवादीको कुरा गरेकै हो जेलेन्सीले। र अहिले तपाईँहरू देख्दै हुनुहुन्छ त्यहाँ युरोप कन्ट्रीहरूले, युरोपियन युनियनले कसरी युक्रेनलाई प्रयोग गरेका छन् र आज युक्रेन कुन अवस्थामा छ भन्ने कुरा भोलि त्यो मोडेल नेपालमा पनि नआउला भन्न चाहिँ म सक्दिनँ।
काजी भीम मल्लको इतिहास र केपीको वर्तमान स्तर उही नै हो जुन हिजो मात्रमा केपी शर्मा ओलीले भर्खरै फेसबुकमा काजी भीम मल्लको कुरा पनि उठान गरेका थिए।
यो निकै राम्रो कुरा हो। यसले अहिले राम्रो समाचार लिइरहेको छ। यो कुरा नेपाली जनतालाई खासै जानकारी थिएन र सम्मानित पूर्व प्रधानमन्त्रीले निकाल्नु भएको कुरा हो। अब यसमा अलिकता इतिहास मैले जोडिहालेँ है। काजी भीम मल्ल यस्तो पात्र हो, उहाँ नेपाली जनताको लागि, नेपाली देशको लागि, नेपाल राष्ट्रको लागि भनेर उहाँले व्यापारी युद्ध तिब्बतमा गएर नेपालको भूमि फिर्ता गर्ने र नेपालका सम्झौता लागू गराएर हितको लागि फर्किएर एकदमै राष्ट्रवादी व्यक्ति चाहिँ उहाँ हो। तर त्यसरी फर्केर आएको व्यक्तिलाई अथवा सिद्धि लक्ष्मी नरसिंह मल्लको ज्वाइँ पनि भनिन्छ उहाँलाई, र उनकै छोरा प्रताप मल्लले षड्यन्त्रपूर्वक किन मारिएको थियो भनेपछि लौ यो त अब शक्तिशाली भएर आयो, राज्य त यसले जोगाएर लायो, राज्यको सिमाना त बढाएर आयो, तर यसले भोलि मेरो सत्ता नै खोज्छ, मेरो राजसत्ता नै खोज्छ भन्ने डरले उहाँ गेटबाट भित्र जाँदाखेरि नै उहाँलाई बिचैमा काटेर मारिएको थियो। उहाँको इतिहास सायद त्यही इतिहासले होला, उहाँको श्रीमतीले भनेको कुरा छ नि, सतीले सरापेको देश भनेको काजी भीम मल्लको श्रीमतीले भन्नुभएको देश हो। यसरी उहाँले सतीले सरापेको देश हामीले अहिलेसम्म नेपाली जनजनमा मनमनमा फैलिएको कुरा हो। यो विषय त्यस किसिमको निस्वार्थ स्वार्थ र दास देशको लागि लडेको व्यक्ति हो। र अहिलेका केपी शर्मा ओली हिजोका दिनमा नेपाली जनताले 74 भन्दा अगाडि पछाडि राष्ट्रवादी नेता भनेर स्वीकारेका हुन्। ले गर्दा, पछिल्ला गतिविधिले गर्दा, तर त्यसरी जोड्न त मिल्दैन। अब उहाँले सत्तामा हुन्जेलसम्मलाई चाहिँ यो कुरा नजोड्ने, अहिले सत्ताबाट फालिसकेपछि एक किसिमको राष्ट्रवाद देखाउन खोज्नुभयो अथवा झन् परराष्ट्र नीतिलाई असन्तुलन बनाउन खोजेर भन्नुभएको हो कि या आफू उम्किन खोजेर मलाई हटाउन खोजेको भनेर भन्न खोज्नुभएको। मलाई यो कुरा उहाँको बोलीहरूमा, उहाँको व्यवहारमा नेपाली जनताले र हामीले पनि विचार गर्ने कुरा विश्वास गर्ने लायक त उहाँ हुनुहुन्न। तर एउटा वास्तविक भएको कुरा चाहिँ के हो भनेपछि इन्डियाको विरुद्धमा चाहिँ उहाँ लडेर लगेका चाहिँ हो। पश्चिमी छिमेकी विरुद्धमा उहाँले जस्तो भन्दै गर्दा कालापानीको विषयमा होस् अथवा लिपुलेखको नक्साको विषयमा होस् अथवा नाकाबन्दी लाग्दाखेरि होस्, नाकाबन्दी लाग्दाखेरि पश्चिमी देश इन्डियाले लगाउँछ भन्दाखेरि हाम्रो चाइनासँग गएर पारवाहन क्षमता गरेको होस् अथवा चाइनाका नाकाहरू पनि खोलेर हामी त्यहाँबाट नेपाललाई सबै कुरा सप्लाई गर्छौँ भन्ने चाहिँ गर्नुभएको हो। र अब यो कुरा गर्दै गर्दा मैले एउटा फेरि तपाईँलाई के जोडिहालेँ भनेपछि लिपुलेखको विषयमा मुद्दा अगाडि बढ्दै गर्दा अहिलेको सरकारले लिपुलेख सहितको नक्सा हटायो भन्ने कुरा आएको छ। के यो साँचो हो, यो सत्य हो भने त त्यो कुरालाई अथवा पूर्व प्रधानमन्त्रीले भनेको कुरालाई अलिअलि चाहिँ जोडेर पनि भन्न चाहिँ सकिन्छ, तर सत्य तथ्य त्यो नै हो भनेर कदापि तुलना गर्न चाहिँ मिल्दैन।
हामी समसामयिक विषयमा आउने दिनहरूमा पनि हामी यसै गरी कुरा गर्नेछौँ। अहिलेलाई कुरा हामी यति नै गर्छौँ। धन्यवाद इन्जिनियर साहब।
हस्, तपाईँलाई पनि धन्यवाद। सम्पूर्ण श्रोतालाई नमस्कार है।